Donate blood, save life.
Blood save life. हो, blood life, blood better.
Donate blood, give life. Donate blood, feel better.
हो।
Let's all the capable people donate blood to needy one.
नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा हामी नेपाली खेलकुदको कूटनीति, नेपाली खेलकुदको सम्भावना, भविष्य र सकारात्मक पक्षको बारेमा कुराकानी गर्दछौँ। हरेक शुक्रबार 6:30 बजे हामी हाम्रा अतिथिहरूलाई हाम्रो स्टुडियोमा बोलाएर नेपाली खेलकुदको अन्तरङ्ग कुराकानी गर्छौँ। आज पनि हाम्रो अतिथि आइसक्नु भएको छ। आज हाम्रो अतिथिको बारेमा थोरै जानकारी दिँदै गर्दा उहाँलाई एउटा एकदमै पपुलर फेस जो हरेक स्पोर्ट्स इभेन्टहरूमा पुगिरहनु भएको हुन्छ र खेल र खेलाडीको प्रवर्धनको लागि आफ्नो सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा छाइरहनुहुन्छ र नेपाली खेलकुदमा पछिल्लो क्रममा एकदमै लोकप्रिय एक फ्यान, एक आन्दोलन, एक मुभमेन्ट र एउटा स्पोर्ट्स प्रमोटर मोहन अधिकारी आज हाम्रो अतिथि हुनुहुन्छ। मोहनजीलाई कार्यक्रममा स्वागत छ।
Thank you so much दाई।
मोहनजी, के गरिरहनु भएको छ आजकल, अहिले भर्खरै?
हजुर, अब सबैभन्दा पहिला त टिभी टुडे अनि प्यारो दाजु अनिल दाईलाई thank you so much निमन्त्रणा गरेर टिभी टुडेमा बोलाइदिनु भएकोमा।
हजुर हजुर हजुर
हजुर, यतिखेर ठ्याक्कै चाहिँ एनसेल नेपाल सुपर लिगका म्याचहरूमा इन्भल्भ हुनका लागि एफसी चितवनको तर्फबाट काठमाडौँमै छु।
हजुर तपाईँ त्यसको चाहिँ एफसी चितवनको एउटा प्रोमोटर पनि हुनुहुन्छ होइन?
हजुर, फ्यान एम्बेसेडरको रूपमा, fan ambassador, हजुर हजुर,
हरेक ब्रान्ड एम्बेसडरको रूपमा हुनुहुन्छ। Well, fan ambassador, okay. भनेपछि तपाईँ एफसी चितवनको हरेक चाहिँ खेलहरूमा पुग्नुहुन्छ, त्यहाँ होइन विभिन्न कन्टेन्टहरू चाहिँ तपाईँको सामाजिक सञ्जालमा क्रिएट गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ। कस्तो लागिरहेछ अहिले यो नेपाली पछिल्लो क्रममा? हुन त तपाईँ अब चाहिँ एनपिएल होइन, अब क्रिकेटमा पनि पोखरा एभेन्जर्सको चाहिँ फ्यान भनौँ एम्बेसडरको रूपमा चाहिँ रहनुभयो।
एभेन्जर्ससँग
के देखिरहनु भएको छ नेपाली खेलकुद अहिले?
होइन। अब मलाई थाहा छ दाईको बोली, दाईको स्पोर्ट्समा इन्भल्भ हेर्दै हामी हुर्केको होइन।
हजुर
पहिलाको लेखी धेरै सम्भावना बोकेको छ। अब नेपाल प्रिमियर लिग अत्यधिक सफल, धेरै नेपालीहरूले कस्तो हुने हो के हुने हो भन्ने उसमा सफलतापूर्वक सम्पन्न भयो।
हजुर
त्यसपछि फेरि यो नेपाल सुपर लिगको थर्ड एडिसन 2 वर्ष जस्तो भएन, नेपाली फुटबल प्रेमीहरू धेरै दुखित हुनुहुन्थ्यो, तर अहिले भइराखेको छ थर्ड सिजन, धेरै खुसी लागेको छ।
हजुर एकदम हजुर। मोहनजी, जस्तै तपाईँले जुन यो सुरुवात गरिरहनु भएको छ अथवा जसरी यो तपाईँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ सामाजिक सञ्जालमा अथवा विभिन्न स्पोर्ट्स इभेन्टहरूमा, यसको एप्रिसिएसन र प्रोफेसनलिजमको कुरा म गरिरहेको छु। तपाईँले यो सँगसँगै अब चाहिँ गरेर समय दिइरहनु भएको छ होला, तपाईँको चाहिँ आम्दानी अथवा चाहिँ होइन यसको चाहिँ भनौँ आर्थिक आय आर्जन पनि भइरहेको छ कि तपाईँ एज अ फ्यान अझै एउटा भोलिन्टियर गरिरहनु भएको छ?
अब टु बी अनेस्ट, एउटा त स्पोर्ट्समा जुन प्यासन बाल्यकालदेखि नै प्यासन थियो, पहिलो कुरा प्यासन, किनकि म इन्जोय गर्छु नेपाली खेलकुदले फड्को मारोस्, हामी जस्ता प्रशंसकहरूले, नेपाली स्पोर्ट्स लभरहरूले माया गरिदिए पो स्पोर्ट्समा लगानी गर्नेहरूले पनि ल फ्यानहरू छन् है, आइदिनुहुन्छ गेममा भन्ने हुन्छ।
हजुर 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 एकदम एकदम हजुर
अब यो कन्टेन्ट क्रिएटर पनि भएको नाताले
हजुर हजुर
जति एक्टिभ हुँदै गएँ, जति समर्थन गर्दै गएँ, त्यसपछि कुनै टिमले पनि ल as a content creator, as a influencer पनि आइदिनु, हामी हेर्छौँ भनेर अलिकति इन्कम सोर्स पनि हुन लागेको छ, खुसी लाग्छ।
एकदम एकदमै यो चाहिँ सकारात्मक कुरा नै मान्नु पर्यो यसलाई। तर तपाईँको अब यो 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 यात्रा छ नि, कसरी सुरुवात भयो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, बताइदिनुहोस्।
अब हो, म चाहिँ भरतपुर महानगरपालिका साबिक मेघौली गाविस, अहिले 27मा जन्मिएको।
हजुर हजुर हजुर
अब बच्चैदेखि फुटबलमा नसा अनि राष्ट्रिय खेलाडी बन्ने सपना हुन्थ्यो मेरो।
एकदम एकदम एकदम
फुटबलमा राष्ट्रिय खेलाडी बन्ने सपना, मुजाको बल खेलिन्थ्यो। अब तर पढाइ, आर्थिक स्थिति, 49 सालमै बुवाको निधन, त्यसपछि जुन समस्या हामीले बेहोर्यौँ त्यसले चाहिँ आफूले सोचेको कुरा मात्रै प्राप्ति नहुँदो रहेछ।
हजुर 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 हजुर
अनि पढ्न नि पर्यो, परिवार धान्न नि पर्यो, आइएससी पढ्दा पढ्दै पढाउन थालेँ। अनि त्यही भएर खेलाडी बन्ने चाहना चाहिँ पुरा भएन। तर खेलमा नेपाली खेलकुदले हरेक फुटबल मात्रै होइन, क्रिकेट, फुटबल, बास्केटबल, तेक्वान्दो, हरेक खेलले राम्रो गरेको होस्, खेलाडीहरू खेलले चिनाउँछ नि त।
एकदम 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 एकदम
हाम्रो नेपालमा अलिकति महत्त्व थाहा नभएर हो कि स्पोर्ट्सले कस्तो युनाइट गर्छ सबैलाई, विश्व सामु चिनाउँछ।
हजुर हो एकदम एकदम
अब चाहिँ केही रूप चाहिँ लिएको छ, त्यही भएर त्यो प्यासन थियो। अब एज प्रशंसक नेपाली खेलकुदलाई माया गर्नेको रूपमा छु अहिले।
एकदमै एकदमै। तपाईँले बिचमा चाहिँ त्यो बताउँदै गर्दा आफ्नो बारेमा जस्तै राष्ट्रिय फुटबलको राष्ट्रिय खेलाडी बन्ने सपना होइन चाहिँ अब आफ्नो परिवारको जिम्मेवारीले अथवा चाहिँ आर्थिक अवस्थाले अथवा चाहिँ अथवा आफ्नो कम्पिटेटिभ पनि हुनसक्छ कहिलेकाहीँ होइन, सपना त सबैको हुन्छ तर सबैले पुरा गर्न सक्दैन, त्यो गर्नुभयो।
एकदम हुन्छ,
त्यस्तै त्यस्तै अवस्था धेरैको हुन्छ तर खेलाडी एकदमै थोरै होइन भनौँ यो कम्पिटेटिभ स्पोर्ट्समा एकदम थोरै नै सफल हुन्छन् होइन।
एक्ज्याक्टली हो
त्यो गर्दा त तपाईँले त्यो आफ्नो एउटा पाटो पुरा गर्न नसकेको अहिले एउटा फ्यानको रूपमा, प्रशंसकको रूपमा होइन सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भेटिरहनु भएको छ, उहाँहरूसँग फोटो खिचाएर उहाँहरूलाई प्रमोट गरेर मोटिभेट गरिरहनु भएको छ होइन।
हजुर।
हो यो गरिरहँदा तपाईँको मनमा आउने उत्साह, उमङ्ग, यो इनर्जी चाहिँ कहाँबाट आउँछ त्यति भनिदिनुहोस् न।
अब होइन, यो प्रश्न चाहिँ धेरैले सोध्नुहुन्छ।
हजुर
अब इभन हाम्रो भनौँ न विदेशी खेलाडीहरू एनपिएलमा, how do you get this energy, उहाँहरू भन्नुहुन्छ।
हजुर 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 energy हो
सबभन्दा पहिलो चाहिँ यसको एन्सर ममा त प्यासन छ, किनकि खेलकुद नै मेरो नसा हो भन्ने आउँछ।
हजुर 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 एकदम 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 ओ एकदम एक्स्ट्रोभर्ट होइन हुनु पऱ्यो, वाकपटुता हुनु पऱ्यो।
अनि त्यसपछि अन the spot त्यो दिन सक्ने खुबी भएको कारणले गर्दा सबैको मायाले।
तपाईँको अब चाहिँ यो वान लाइनरहरू त फेमस छन् होइन, नेपाली प्रशंसक समर्थकहरूले सबैले छन्। अझ एक दुईवटा वान लाइनरहरू चाहिँ भनिदिनुहोस् त। एकदमै
अब हो खेलकुदकै कुरा गर्दाखेरि we are Nepali sports lovers, keep supporting Nepali sports.
हजुर। Sports we are no one can beat Nepal भन्ने अर्को पनि छ नि, हो त्यो पनि Nepal one can beat.
Yes, come on Nepal, let's go Nepal, no one can stop Nepal, respect respect.
Respect respect. एकदम यो कुराहरू तपाईँका चाहिँ अब तपाईँ आफू फ्यान हुँदा हुँदा तपाईँका पनि धेरै फ्यानहरू भइसके। तपाईँ टियु ग्राउन्डदेखि लिएर दशरथ रङ्गशालादेखि लिएर देशका विभिन्न ठाउँमा जाँदा स्पोर्ट्स इभेन्टहरू हुन्छ, त्यहाँ जाने गर्नुहुन्छ। पछिल्लो क्रममा चाहिँ अभिभावकहरूमा होइन अब भनौँ चाहिँ नयाँ खेलाडीहरूमा के पाउनु भएको छ र के कता कमी कमजोरीमा सुधार्नु पर्ने कुराहरू अझै के छ?
अब डेफिनेटली अब जति आश लागेर हरेक स्पोर्ट्सले क्रिकेटले झैँ गर्न पर्ने हो, त्यो नहुँदा चाहिँ दुःख लाग्छ।
एकदम
अब हो समाचारमा, पत्रपत्रिकामा, मिडियामा आएका कुराहरूले कहिलेकाहीँ साह्रै दुःखी लाग्छ। पदमा भएकाहरू, सिस्टम बनाउनेहरू, एक्ज्याक्टली खेल पदाधिकारीहरू एकदमै सलाम गर्ने खालका नै हुनुहुन्छ।
हजुर, खेल पदाधिकारीहरू भन्नु खोज्नु।
जुन क्रिकेटको प्रगति हेर्नु न, अब त्यो कतै फुटबलमा नभएको हो कि मैले कसैलाई व्यक्तिगत रूपमा लान्छना लाउन खोजेको होइन, सोचेको जस्तो प्रगति चाहिँ फुटबलमा नभएको हुनाले दुःखी छौँ हामी फुटबल प्रेमीहरू।
हजुर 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 हजुर
अब भलिबलले राम्रै गरिरहेको छ नेपाली बहिनीहरूले।
हजुर
अब एरिका गुरुङले अस्ति भर्खर चाहिँ गोल्ड मेडल अस्ट्रेलियामा करातेमा,
करातेमा हजुर पालासा गोवर्धन होइन अब ओलम्पिकमा काँस्य पदक पाउनुभयो।
हरेक खेलकुदमा चाहिँ इभन ब्याडमिन्टन प्रिन्स दाहाल, त्यही भएर राम्रो हुँदैछ, त्यो हामी पोजिटिभ छौँ।
हजुर हजुर
तर खेल पदाधिकारीहरू अझ लाग्नु पर्यो, भिजन बनाउन पर्यो, कुन तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ सोच्न चाहिँ देखिएको, सोच्न पर्ने देखिएको छ।
एकदम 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 त्यो चाहिँ तपाईँ खेल पदाधिकारीहरूतर्फ पनि जानुभयो, खेलाडीहरूले आफ्नो चाहेको क्षमता अनुसार आफूले पाएको सुविधा अनुसार भन्दा अझ धेरै गरेका छन् भन्ने तपाईँको भनाइ।
धेरै गरेका छन् एकदमै
हजुर, र अझ पूर्वाधारहरू पनि अझै भन्नु पऱ्यो होइन भन्ने कुराहरू तपाईँको त्यो छ र हरेक खेलप्रेमीको जस्तै तपाईँको त्यो विचार आयो।
हो।
यसमा चाहिँ आउँदै गर्दा तपाईँको चाहिँ अर्को पाटा चाहिँ तपाईँले सेलिब्रिटीहरूलाई चाहिँ अब विभिन्न होइन अब वाक अफ लाइफ होइन डिफ्रेन्ट सेलिब्रिटीहरूलाई चाहिँ स्पोर्ट्ससँग पनि एउटा कनेक्सन गराइदिनु भएको छ अथवा कनेक्टेड हुनुहुन्छ, त्यो अनुभवको बारेमा थोरै भनिदिनुहोस्।
हजुर। अब हो पछिल्लो समयमा चाहिँ फिल्म सुपरस्टारहरू होइन, कलाकारहरू, अब फेमस भ्लगर सिसन बानिया नै भनौँ होइन, दिपक राजगिरीहरू, कलाकारहरू सबैले चाहिँ खेलकुदलाई माया गरेको देख्दा अझ खेलकुदको महत्त्व अझ बढेको छ।
एकदम एकदम हजुर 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 एकदम
किनकि जो सोसल मिडियामा एक्टिभ छ, अहिलेको जमाना सोसल मिडिया, हाम्रो पालामा त के थियो र टिभी हेर्न नै अर्काको घरमा पुग्नुपर्ने स्थितिमा थियो।
एकदम एकदम हजुर
भनेपछि जति social media, TikTok, YouTube, Facebook, Instagram जति बढी दिन सकियो पोजिटिभ सकारात्मक, अनि खेलाडीहरूलाई हौसला मेन मैले दिन चाहेको, इभन किन सन्दीप लामिछाने नहुन्, रोहित पौडेल हिजो मात्र भेटेँ, त्यस्तै फुटबलका हरेक त्यही भएर हामीले उहाँहरूलाई मोटिभेट गऱ्यौँ भने उहाँहरूले ओहो हामी त माया पाउँदो रहेछौँ।
हजुर हजुर एकदम हजुर विभिन्न खेलाडीहरू हजुर हजुर, एकदम
उहाँहरूलाई चाहिँ जति बढी खेलाडीहरूलाई जसको केसमा पनि त्यही हो नि, माया पायो भने इनर्जी मिल्छ नि त, इनर्जी मिलेपछि प्रदर्शन पनि हुन्छ।
एकदम एकदम ए
त्यही भएर पछिल्लो समयमा सबैको माया हरेक क्षेत्रको, मैले फिल्म क्षेत्र मात्रै होइन हरेक क्षेत्रको उपस्थित हुन थालेको छ।
एकदम हजुर,
त्यसले चाहिँ खेलाडीहरूलाई मनोबल उच्च बनाएको छ।
तपाईँको यो सोसियल मिडियामा होइन, तपाईँ आफै स्पोर्ट्स फ्यान हुँदा हुँदै तपाईँको फ्यान र अब तपाईँको फलोवरहरू भएर होइन, तपाईँलाई चाहिँ विभिन्न कन्ट्र्याक्टहरू पनि अब आउने गरेका छन् होइन। अब बिस्तारै बिस्तारै तपाईँ चाहिँ एउटा आइकनिक क्यारेक्टर एउटा होइन फ्यानको रूपमा, र त्यो पनि एउटा विथ एजुकेसन र विथ बेस होइन, तपाईँका वान लाइनरहरू त एकदमै फेमस छन्, त्यसले गर्दा तपाईँलाई एउटा सेलिब्रिटी नै बनाएको छ होइन पछिल्लो क्रममा होइन। र तपाईँ आफै पनि मोटिभेटेड चाहिँ हुनुहुन्छ होला, तर यसलाई अझै व्यावसायिक बनाउनुको लागि तपाईँको आगामी योजनाहरू के छन्?
अब स्वाभाविक मलाई चाहिँ उद्देश्य मैले खेलकुद क्षेत्रलाई माया गरौँ।
हजुर,
मोहन अधिकारीले कति हुनुहुन्छ, म जस्तो धेरै हुनुहुन्छ हो, म सोसियल मिडियामा देखिएँ, त्यो कारणले मलाई अझ माया गर्नेहरू हुनुहुन्छ
होइन, तपाईँ डेडिकेटेड पनि हुनुहुन्छ नि त, निरन्तरता पनि छ तपाईँकोमा।
एकदम, त्यसमा चाहिँ प्राउड फिल गर्छु म। त्यसपछि कति भाइ बहिनीहरू हुनुहुन्छ मैदान, अब अस्ति एफसी चितवनको गेममा 60 जनाको ग्रुपले ल हामी 60 जना आउँदैछौँ भनेपछि कसैले मोटिभेट गरेर हो नि त त्यो, भनेपछि त 60 जना त बढ्यो नि।
हजुर हजुर, एकदम एकदम,
अनि त्यसले चाहिँ दिने शिक्षा भनेको त ओ खेलकुद प्रेमीहरू धेरै रहेछन्, नेपाल सुपर लिगलाई माया गर्ने रहेछन् भन्ने हुन्छ।
हजुर,
त्यही भएर मेरो उद्देश्य चाहिँ हो, म नियमित रक्तदाता पनि, अनि त्यसपछि सामाजिक भनौँ न प्रदूषण देखियो भने नि सूचित गराउने, कसैले ट्राफिक रुल्स नमान्दाखेरि ट्राफिक नियमको पालना गरौँ, म अन the spot एक काठमाडौँ हिँड्दाखेरि पनि बनाइरहन्छु।
एकदम एकदम, एकदम एकदम, हो,
त्यही भएर अब we are peace lover, say no to war, चिनाएको यसैले हो मलाई।
peace same, हजुर हजुर हजुर, MA7 भनेर होइन जर्सी पनि तपाईँले लगाउनु भएको छ।
त्यही भएर मेरो अबको लाइफमा सकारात्मक सन्देश दिउँ नेपाली खेलकुदलाई र नेपाललाई नै राम्रा सन्देश दिन सकौँ भन्ने नै छ मेरो।
एकदमै तपाईँको यो यात्राले जस तपाईँको परिवार खुसी हुनुहुन्छ होइन, तपाईँको दुईवटा छोराहरू, नाम के के भन्नुभयो?
हजुर हजुर, मेरो रोजर र क्रिस, एउटा रोनाल्डो फ्यान, एउटा मेसी फ्यान।
एकदम त्यो राख्नु भएको छ होइन। अब सामाजिक सञ्जालमा त्यो पनि हामीले हेर्ने गर्छौँ, फुटसल पनि खेल्नुहुन्छ आफ्नो हेल्थ फिटनेसको लागि, निकै राम्रो खेलाडी हुनुहुन्छ फुटसलको, मैले तपाईँको भिडियोहरू हेरेको छु होइन।
हजुर, thank you so much, try गर्छु।
किन भन्दाखेरि राष्ट्रिय खेलाडी बन्छु भनेको मान्छे त्यति त हुनु नै पर्यो। त्यो चाहिँ गर्दै गर्दा समय चाहिँ कसरी मिलाउनुहुन्छ यो?
अब हो एकदमै प्रश्न दाइले सोध्नुभयो जुन मैले एक्सपेक्ट गरिराखेको थिएँ।
हजुर,
सुरु सुरुमा त अब कन्टेन्ट बनाउने, भिडियो बनाउने गर्दा बुहारी, हजुरको बुहारीले ओहो कति बनाइराखेको हुन्छ नि त, परिवार धान्न नि छ, आर्थिक पाटोलाई सम्हाल्न छ, एकातिर चाहिँ आफ्ना योजना अनुसार चाहिँ खेलकुदमा सहभागी बन्नु छ, नेपालका हरेक कुनामा पुग्नु छ, त्यो चाहिँ साह्रै गाह्रो।
एकदम एकदम, एकदम,
बट माया अनि सोसियल मिडियाको पावर, मैले नि मेरो खटाइको परिणाम भन्छु म यो, त्यसले अहिले चाहिँ
एकदम, सोसियल मिडियाहरू मोनिटाइज गर्नु भएको छ?
मैले स्ट्याटसमा छ तर त्योबाट कमाइसकेको छैन, गुड हेल्दी स्ट्याटसमा छ, त्यही भएर अझै गर्दै जाउँ।
हजुर हजुर, त्यो पनि बिस्तारै तपाईँले गर्नु होला भन्ने छ। र यो आय आर्जन र एउटा व्यावसायिकतातिर पनि तपाईँ चाहिँ लाग्नु होला र त्यही अनुसार चाहिँ उहाँलाई अबको हाम्रो स्पोर्ट्स एज हामीले इन्डस्ट्री बनाउने हो भने त्यो पनि तपाईँलाई पनि एउटा सिरियस त्यो रूपमा चाहिँ करोडौँ लगानी गरेका होइन, अब खेल घरानाहरू होइन, अब कम्पनीहरूले चाहिँ लिनुपर्ने हुन्छ होइन।
हजुर हो,
त्यो हामी एज अ स्पोर्ट्समा लागेको व्यक्तिबाट त्यो आशा पनि गर्छौँ र तपाईँबाट पनि त्यस्तै खालको चाहिँ एउटा चाहिँ व्यावसायिकता चाहिँ देखाइरहनु होला।
thank you.
यतिकै हाम्रा दर्शकहरूलाई, नेपाली खेलप्रेमीहरूलाई इन्टरटेन दिइरहनु होला, इन्टरटेन गरिरहनु भएको छ होइन। त्यो हुँदै हुँदै गर्दा तपाईँ अर्को सामाजिक पक्ष एकदमै सुन्दर पक्ष यो रक्तदानतिर पनि तपाईँ लागिरहनु भएको छ, त्यसबारेमा थोरै भनिदिनुहोस्।
हजुर, हरेक इन्टरभ्यूमा यो रक्तदानको जोडिएकै हुन्छ। Thank you so much, TV टुडेमा हजुरले यो सोध्नुभयो।
एकदम एकदम,
हजुर, 49 सालमा मेरो बुवाको निधन तोरी पेल्ने मेसिनमा यहाँबाट चुडेरै, हजुरलाई पनि थाहा, चनौली ल्याउँदा ल्याउँदै डेथ भयो।
हजुर, ए ओ हजुर, ए ए ए
त्यही कारणले नै दिन लाग्यो भन्ने त भएन, बट पावर अभावले हो नि त।
अ ब्लडको अभावले गर्दा।
भनेपछि अनि मलाई 6-7 कक्षामा पढ्दै गर्दा रक्तदान जीवनदान भन्ने गुन्जिन्थ्यो नि, अनि दानहरूमा नि सबभन्दा ठुलो दान, अनि पहिले म चाहिँ 18 वर्षको हुन्छु र दिन्छु भन्ने परिरहेको थियो।
एकदम एकदम, ओहो,
अनि त्यसपछि 18 वर्षको भएपछि मैले अब हो केही औषधि सेवन गरेको हुनाले विगत 6 महिनादेखि सके छैन दिन, होपफुल्ली I will give 79 पटक दिन सफल भएको छु र खुसी लाग्छ धेरै देशबाट चाहिँ इभन नेपालीमा नि विदेशीहरूले बनाएर पठाउनुहुन्छ, donate blood save life, donate blood give life, Donate blood, feel better.
हजुर, okay, ए एकदम, हजुर हजुर, blood save life, blood life, Blood better
Let's all the capable people donate blood to needy one. रक्तदान जीवनदान, रक्तदान महादान।
जीवनदान।
यो
यो गर्दा यो चाहिँ गर्दा तपाईँले सन्देश सँगसँगै होइन सम्पूर्ण चाहिँ नेपाली रक्तदानको लागि प्रेरित गर्नुभएको छ।
हो,
खेल खेलाडी होइन अब
म खेल खेलाडीहरूसँग नि बनाउँछु यो, देख्नुभयो नि
सेलिब्रिटीहरूलाई जोड्नु भएको छ होइन। यो एउटा नयाँ ट्रेन्डले आज तपाईँलाई लाग्दैन तपाईँ आफैमा एउटा चाहिँ ठुलो सेलिब्रिटी हुनुभएको छ, एउटा समाजको एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा हुनुभएको छ र तपाईँले त्यत्तिकै रूपमा अब आफूलाई पनि मेन्टेन गर्नु होला भन्ने अब मेरो चाहिँ एकदम चाहिँ शुभकामना छ।
मलाई एकदम।
र अब भविष्यको योजना चाहिँ के छ मोहनजी?
अब thank you so much आदरणीय दाई है, हजुरले सधैँ मलाई सानैबाट चाहिँ उत्प्रेरणा दिइरहनुहुन्थ्यो।
हजुर हजुर
आज हजुरसँगै म इन्टरभ्यू दिन पाइराखेको छु, खुसी लाग्यो।
हो हो
हो, मैले सेलिब्रिटीहरू, कलाकार एवं हालकै उप प्रधानमन्त्रीसँग त्यतिखेर चाहिँ पूर्व हुनुहुन्थ्यो, अब राजेन्द्र लिङ्गदेनसँग होइन, आदरणीय राजेन्द्र लिङ्गदेनसँग नि मैले यो बनाएको छु।
हजुर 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 हजुर
भेट्दाखेरि मेरो मेन मोटो भनेको सामाजिक कार्य, सूचना प्रवाह गर्न सकौँ, हामी पिस लभर हो, वार चाहन्न भनेर मैले पिस लभरको बनाउँछु, रक्तदान जीवनदानको, अनि स्पोर्ट्स डेफिनेटली चिनाएको नि मलाई स्पोर्ट्सले नै हो।
एकदम एकदम हजुर तपाईँले प्रधानमन्त्रीहरूलाई नै भेट्न सक्नुहुन्छ नि अब त, के चाहिँ उहाँहरूले कहिले कसैले बोलाउनु भएको छैन अहिलेसम्म इन्भिटेसन?
म अब एकचोटि मदन भण्डारी स्पोर्ट्स एकाडेमी छ नि, अहिले केपी ओली कप पनि बोलाइरहनु भएको छ, तर म यहाँ छु त्यही भएर जान पाइनँ।
हजुर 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 ए एनएसएलमा हुनुहुन्छ।
हजुर, म प्रधानमन्त्री केपी ओलीको बालकोटमै गएर त्यतिखेर चाहिँ उहाँ धेरै बिजी भएको हुनाले बाबु पछि गरौँला भिडियो भन्नुभयो।
एकदमै हो हो हो
एकचोटि देख्नु होला नि सेल्फी खेल्दै, former prime minister is playing football भनेर।
हो हो हो
म राजनीति बिना त देश चल्दैन, उहाँहरूलाई शुभकामना, स्वच्छ देशलाई माया गरेर पसिनुहोस् भन्ने सन्देश दिन चाहन्छु।
ए अँ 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 एकदम अँ
तर कतिले चाहिँ मलाई नेगेटिभ कमेन्ट गर्नुहुन्छ, बालेन शाहलाई भेट्दा एक थरीले लेख्छ नराम्रो, केपी ओलीलाई भेट्दा एक थरीले, रवि लामिछानेलाई भेट्दा एक थरीले।
अँ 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 अँ
म हेर्नु, म
उहाँहरूको तपाईँले पोजिटिभ पक्ष उजागर गर्नु त्यो नेगेटिभ कमेन्टहरूबाट तपाईँ नआत्तिनुहोस् मोहनजी, तपाईँ राम्रो काम गरिरहनु भएको छ।
मात्रै हो, राजनीतिको कुरा होइन। Exactly,
आज राम्रो कामले गर्दा नै तपाईँलाई मैले मेरो कार्यक्रममा चाहिँ योग्य पात्रको रूपमा चाहिँ होइन अब तपाईँलाई Invitation गरेँ।
thank you so much.
अब हामी यो कुराकानी गर्दैछौँ। हो, अझै भन्नुहोस् यो कुराहरू बारेमा।
अब हो, अब कति आन्दोलन हुन्छ है, होला कति आन्दोलन चाहिँ जायज होलान्, तर हिंसा हेर्नु त अस्तिको, त्यसले त हामी सबै नेपाली रोएका छौँ नि, दुईजना त्यस्ता सपुतहरू।
अँ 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 एकदम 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 अँ व्यक्तिहरूको ज्यान गएन। अँ अँ
त्यही भएर आन्दोलनकारीले नै हिंसा नरोज्नु।
अँ
अनि अब राष्ट्र हाँकिरहेका, जमानाबाट हाँकिरहेकाहरूले नि प्लिज सोच्नुहोस् कहाँ कमजोरी छ, सुधार्नतिर लाग्नुहोस्, दाजुभाइ दाजुभाइ झगडा नगर्नुहोस्।
अँ अँ शान्ति र समृद्धिबाट र खेलकुदलाई एउटा उद्योगको रूपमा विस्तार गर्दा पनि देशको चाहिँ समृद्धि ल्याउन सकिन्छ होइन मोहनजी?
एकदमै एकदम।
तपाईँको मुख्य कुरा
अब सरकारले, राष्ट्रले खेलकुदलाई त प्रायोरिटी दिनै पर्यो कि, किनभने हजुरले अहिले भने जस्तै हो, सातै प्रदेशतिर इन्फ्रास्ट्रक्चर, मैले त सुनेको बजेट पनि आउँछ अरे, हरेक वडामा समेत खेलकुदलाई बजेट आउँछ।
ए अँ अँ युवाहरूलाई सबैभन्दा इन्भल्भ हुने चिज होइन? अँ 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 आउँछ र भयो। हजुर अँ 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 तर त्यही त अलिकति म यो चाहिँ नेपाल जस्तो अलिकति पछाडिएको देशको लागि होइन खेलकुद चाहिँ कतिलाई चाहिँ यो अनुत्पादक क्षेत्र लागे पनि स्वास्थ्यसँग जोड्न सकिन्छ यसलाई, मानसिक स्वास्थ्यदेखि लिएर सबैसँग होइन जोड्दा एउटा युवाहरू प्रत्यक्ष रूपमा भनौँ बालकदेखि वृद्धसम्म पनि खेलकुद खेलिरहेको, जस्तै चितवनमै चाहिँ भनौँ 60 वर्षको चाहिँ फुटबल प्रतियोगिता जो हुनुहुन्छ हाम्रो वार्ड नम्बर 10 मा होइन, त्यसमा पनि तपाईँ म चाहिँ पुग्नु भएको मैले देखिरहेको हुन्छु।
मैले सुने, मलाई एकजनाले आधी घन्टा सुनाउनु भयो, तर त्यो कहाँ जान्छ ल हेर्नु त, त्यो पाटो सकिन्छ हो त नि,
तपाईँले आफ्नो सामाजिक सञ्जालहरू मार्फत होइन चाहिँ सबै प्रमोट गरिरहनु भएको छ, पिसको बारेमा, ब्लड डोनेसनको बारेमा, ट्राफिक रुल्सको बारेमा, यसको बारेमा पनि गर्दा नेगेटिभ कमेन्ट चाहिँ पाउँदाखेरि चाहिँ कहिले कस्तो लाग्छ मन?
आउँछ एकदमै। अब होइन, सकारात्मक सन्देश दिँदाखेरि नेगेटिभ आउँछ। अनि मैले पछि बुझेँ त्यो त्यतिकै रमाइलोको लागि लेख्दा रहेछन्, अनि कसैले नेगेटिभ कमेन्ट लेखेपछि झन् त्यो पोस्ट भाइरल हुने रहेछ।
एकदम एकदम।
मलाई धेरैले भने, मलाई थाहा छैन यसले काम गर्छ गर्दैन, बट पहिला 90 नेगेटिभ 10 पोजिटिभ हुन्थ्यो, अहिले 90 पोजिटिभ 10 नेगेटिभ छ भनेपछि ठिक छ।
हो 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 एकदम एकदम हो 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 एकदम एकदम। अनि तपाईँ राम्रो काम नै गरिरहनु भएको छ। अझै हामी चाहन्छौँ तपाईँ अझै व्यावसायिक बन्नुहोस्, तपाईँलाई एउटा सिरियस एउटा होइन प्रोफेसनल एउटा स्पोर्ट्स प्रमोटरको रूपमा, फ्यानको रूपमा सबैले लिउँ र नेपालको चाहिँ यो हुर्कँदै गरेको स्पोर्ट्स इन्डस्ट्रीले एउटा एकदमै उपयुक्त पात्र पाएको छ होइन। मैले तपाईँलाई चाहिँ अध्ययन गरेरै चाहिँ तपाईँलाई आफ्नो सम्बन्ध त छँदैछ, त्यही भएर मैले आज कार्यक्रममा इन्भाइट गरेको हुँ। तपाईँले गरेको काम चाहिँ प्रशंसनीय छ। यो कामको तपाईँको अझै कोही उत्तराधिकारी अथवा कसैले ग्रुमिङ गराउनु भएको छैन यो यति राम्रो काम गर्नको लागि?
Thank you so much. अब होइन, नेपाली खेलाडीहरूले जुन होइन cricket, football, basketball, volleyball, karate होइन, ब्याडमिन्टन, टेबल टेनिस, सम्पूर्ण सम्पूर्ण खेलाडीहरूलाई म नमन गर्न चाहन्छु, thank you so much भन्न चाहन्छु।
अँ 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 अँ
देशलाई चिराइरहनु भएको होला, हजुरहरूले पाउने सुविधा अझै पाउनु भएको छैन।
अँ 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 एकदमै
हजुरको खेल कौशल अनुसार क्रिकेटलाई त They are doing great. उहाँहरूलाई अब बाँच्न परिवार धान्न पनि भइसक्यो, तर अरू खेलहरूमा पनि पूर्वाधार प्लान बनाएर अगाडि बढ्न सम्बन्धित खेल निकाय, खेलकुद मन्त्रालय, नेपाल सरकारलाई समेत रिक्वेस्ट गर्न चाहन्छु।
एकदमै। मोहनजी, तपाईँ अस्ट्रेलिया पनि जानुभएको थियो, अस्ट्रेलियाबाट पनि फर्केर गर्दाखेरि तपाईँको यो इङ्ग्लिस होइन, अब जुन कन्टेन्टहरूमा मैले हेरेको थिएँ त्यो राम्रो छ, त्यसलाई चाहिँ अझ राम्रो पुरस्कृत गरेर अगाडि बढाउनुहोस् र आफूलाई एउटा व्यावसायिक बनाउनुहोस् भन्ने हाम्रो सधैँ एउटा चाहिँ यो कार्यक्रमको आशय पनि मेरो पनि आशय रहेको छ।
हजुर,
र त्यो गर्दै गर्दा तपाईँका केही तिता मिठा जस्तो सेलिब्रेटीहरू जस्ता जे केही जुन हरेक कुरा जे देखिन्छ त्यो अनुसार छ कि छैन नेपाल, अथवा चाहिँ के छ, के कस्ता कमी कमजोरीहरू सुधार्नु पर्ने आज भनिदिनुहोस्।
एकदमै thank you so much. हो, सही हो, एकदम हो। खेलकुदलाई नै जोडौँ।
हजुर।
मलाई सुरु सुरुमा म खेलकुद प्रेमी भनौँ न, पारस खड्कालाई भेट्न पाए हुन्थ्यो, इभन अनिल अधिकारी दाईलाई भेट्न पाए हुन्थ्यो भन्थ्यो मलाई एक स्टेजमा।
हो, एकदम। हजुर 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 हजुर।
अनि हरेक क्षेत्र, अब विशेष गरी म स्पोर्ट्स लभर भएको हुनाले इभन सङ्गिना वैद्य दिदीसँग भेट्दाखेरि यति खुसी लाग्यो पहिलोपटक।
एकदम एकदम।
अनि त्यसपछि अब ज्ञानेन्द्र मल्ल होइन, अब कोचहरू, हरेक स्पोर्ट्सका व्यक्तिलाई भेट्ने मेरो चाह हुन्थ्यो, भेट्न यति गाह्रो लाग्ने, ओहो।
हजुर हजुर। एकदम
अनि उहाँहरूको पक्षबाट सोचेँ कि वाह, प्राउड रहेछ नि त खेलकुद, कस्तो इज्जत कस्तो नाम होइन भन्ने हुन्थ्यो।
एकदम एकदम।
त्यसपछि अहिले चाहिँ हो, मैले नि मेहनत गरेँ, एउटा चाहिँ मोटिभेसन दिन सकेँ, मायाले गर्दा उहाँहरूले नि माया गरेर सहर्ष स्वीकार्नुहुन्छ।
हजुर। हजुर।
इभन भिडियोको लागि चाहिँ नेपाली खेलकुद होइन सम्बन्धित उत्प्रेरणा दिने भिडियोमा सामेल हुँदा साह्रै खुसी लाग्छ अहिले हरेक स्पोर्ट्सका।
एकदम एकदम। हरेक खेलकुद सङ्घ संस्थाहरूलाई तपाईँको यो एउटा हजुर, रग्बी
इभन रग्बी, अस्ति कृष्णपुर स्टेडियममा रग्बी भयो, भिडियो बनाएँ राखेँ, त्यहाँ रग्बीमा नि गएँ, फेरि च्यासलमा हुँदैछ, म त्यहाँ जाँदैछु।
एकदमै। हो हो, म्युजिक पनि जान्छ है, कन्सर्टहरूमा पनि तपाईँ लाग्नुहुन्छ।
हो,
भनेपछि एज अ होल तपाईँले जुन यो गुड भाइब इनर्जी क्यारी गराउनु भएको छ होइन, त्यो त्यही अनुसार सधैँ क्यारी गर्दै जानुहोस्। तपाईँ आफैमा मोटिभेटेड हुनुहुन्छ होला, पक्कै भएर नै यहाँसम्म आउनुभएको छ, त्यो गर्दै जानुहोस् भन्ने छौँ। र कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेको छौँ मोहनजी, थप केही कुराहरू भन्नु छ भने राख्न सक्नुहुन्छ।
अब सबैभन्दा पहिला आदरणीय अनिल दाई र विशेष धन्यवाद टिभी टुडेलाई जुन मौका दिनुभयो यहाँ आएर मेरा केही कुरा राख्ने र खेलकुदलाई जोगाउन।
हजुर, thank you.
यो इन्टरभ्यू भनेको टिभी टुडेको योगदान हो।
हजुर हजुर
नेपाली खेलकुदलाई माया गरिरहनु, नेपाली खेलकुदमा भएका कमी कमजोरीलाई पनि चिर्नु, सकारात्मक तरिकाले
हजुर, एकदम एकदम,
लान्छना लाएर होइन, माया गरेर पनि त सल्लाह दिन सकिन्छ सम्बन्धित पक्षलाई।
एकदम एकदम एकदम। हो
यस्तो कार्यक्रमहरू चाहिँ दिइरहनु होला।
हुन्छ। र अन्त्यमा म चाहिँ अब तपाईँको विशेष गरी त्यो लाइनहरू, त्यो तपाईँको छ नि त्यो स्लोगनहरू सबै एक एक 1 to 1 1 to 1 गरेर म पनि इन्जोय गर्छु, म पनि तपाईँलाई चाहिँ साथ दिन्छु।
हजुर, ओके, हुन्छ। अब सबैभन्दा पहिला यो we are peace lover say no to war छ नि, यो चाहिँ रसिया र युक्रेनको युद्धको भोलिपल्ट घरको छतमा ठ्याक्कै यो आयो के, we are peace lovers say no to war, only love only peace no war.
जस्तै ओहो, एकदम। Lover say no to war.
यो मेन टिकटक पनि आइराखेको थियो।
यो होइन,
अनि त्यसपछि हरेक स्पोर्ट्समा कहिलेकाहीँ लड्ने, कहिलेकाहीँ चाहिँ we are human say no to racism,
त्यो भयो। अर्को एउटा नेपाल सम्बन्धी
अनि त्यसपछि come on Nepal, we are Nepali sports lovers, come on Nepal, let's go Nepal, no one can stop Nepal.
let's go let's lover Nepal, no one can beat Nepal. एकदमै प्रेरणादायी यो चाहिँ अनलाइनमा छ।
एकदम
र अन्तिममा मैले त एकदम बिर्सनै नहुने एउटा कुरा क्रिस्टियानो रोनाल्डोको यो सु होइन, यो बारेमा पनि तपाईँ यसले नै तपाईँलाई एउटा ब्रान्डको रूपमा स्थापित बनाएको, त्यो बारेमा थोरै भनिदिनुहोस्।
ओ हजुर हजुर। अब एक्ज्याक्टली 2004मा क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा खेल्दै गर्दा त्यो टिनेजर देख्दा यति जादुमय लाग्यो।
हजुर
हो, म 98बाट वर्ल्ड कप हेर्न थालेँ, 99बाट रियल मड्रिड फलो गरेँ।
हजुर,
त्यसपछि मैले रोनाल्डोको कारणले म्यान्चेस्टर सुरु गरेँ।
हजुर,
अनि उनी जहाँ खेल्छन् यति क्रेजी भयो कि उनी जुन क्लबमा जान्छन् त्यो क्लबको फ्यान हुन्छु।
एकदम एकदम।
हो, अब त्यो भन्दै गर्दा मलाई कति मेसीका फ्यानहरूले नराम्रो होइन, माया गर्नुहुन्छ, मेसी फ्यानहरूसँग मेरो कान्छो छोरो मेसी फ्यान हो, त्यही भएर रेस्पेक्ट रेस्पेक्ट भन्ने आयो।
एकदम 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 एकदम। ओ एकदम एकदम।
Let's respect all footballers, enjoy गर्ने हो, they are from होइन र।
संसार स्पोर्ट्स त्यही हो, नो रेसिजम भन्ने कुरा छैन, रेस्पेक्ट भन्ने कुरा हुन्छ। जतिसुकै गरे पनि खेलको अवधिभर चाहिँ प्रतिस्पर्धा गरे पनि अन्त्यमा खेलाडीहरू नै आफैले एकअर्कासँग हात मिलाएर चाहिँ होइन चाहिँ एउटा खेलको समापन हुन्छ भने अब फ्यानहरूले पनि त्यो अनुसार चाहिँ follow गर्नै पर्छ।
Exactly, we are so much grateful to have two of the greatest footballer still playing. हेर्नु मेसीको हिजोको गोल मैले हेर्छु, हो रोज्न त पाइयो नि, म कुनको फ्यान हो, कुनको बढी अब कुनले इन्फ्लुएन्स बढी गरे भन्ने पक्षमा मात्रै हो, नत्र मेसी मजिसन भन्छु, बर्थडे विस गर्छु।
एकदम एकदम एकदम। एकदम सही हो, एकदम एकदम, एकदम, एकदम एकदम।
एकदमै व्यस्तताको बावजुद पनि आफ्नो समय दिनुभएकोमा मोहनजीलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको समय पनि यही सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः हाम्रो खेलकुदकै अतिथि लिएर खेल कुटनीति, नेपाली खेलकुदको सकारात्मक पक्षको बारेमा कुराकानी गरिनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।